दर्शकवृन्द, जुन चाहिँ तपाईँहरू सबैलाई विशेष आज हामी यहाँ तपाईँको 44 नम्बर समष्टि आइपुगेको छौँ र तपाईँको एरिया भनिन्छ कुमानी। र विशेष आज यहाँ चाहिँ एउटा घटना भएको रहेछ है, त यो जुन चाहिँ अब यो तपाईँको विशेष साँपको होइन, र विषय अब हाम्रो यहाँ के छ कसो छ, जुन चाहिँ यो दाजुले अब यहाँ पक्रिनु भएको छ र अब के कसो हो, यो दाजुसँग हामी यहाँ वार्तालाप गर्नेछौँ। दाजु, एक दुई तपाईँको स्वागत, तपाईँको शुभ नाम?
मेरो नाम दिनेश राई।
र अलिकति यो विषय भनिदिनुहोस् न।
विषय कस्तो प्रकारले भन्नु,
यो विषयमा अलिकति भनिदिनुहोस् न मलाई।
हजुर, यो साँप चाहिँ हाम्रो 46 प्राइमेरी स्कुलमा डेली निक्लिँदो रहेछ है, दिउँसै।
हजुर।
त्यसपछि निक्लिने कारणले चाहिँ हाम्रो भाइले चाहिँ गाउँको मान्छेसँग सल्लाह गरेर अथवा फरेस्ट अफिसमा पनि जनाएर चाहिँ अन्त यहाँ साँपलाई रेस्क्यु गर्नुको निम्ति मलाई भाइले बोलायो होइन।
हजुर।
अन्त आज सक्सेस भयो काम।
हजुर।
यो काम आज।
यो तपाईँले चाहिँ कहाँबाट पक्रिनु भएको?
यो एक्चुअली 46 प्राइमेरी स्कुलबाट चाहिँ रेस्क्यु।
46 प्राइमेरी स्कुल भने तपाईँ कहाँ पऱ्यो यो?
गैरीबास।
गरिबासबाट? हजुर। हजुर, तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ यहाँ चाल्सा महाबारी हो।
चाल्सा महाबारी है। तपाईँ यो मतलब तपाईँ यो पक्रिँदाखेरि के लाउनुहुन्छ, बुटीहरू के लाउनुहुन्छ कि मतलब यहाँ पर्सनल?
न, त्यस्तो बुट्टीहरू, हजुर, बुट्टीहरूको प्रति चाहिँ त्यस्तो सोच्दै नसोच्नु, किनभने त्यस्तो केही पनि हुँदैन।
हजुर।
यसलाई पक्रिनुको लागि चाहिँ एउटा टेक्निक हुन्छ होइन।
हजुर।
टेक्निक हुन्छ र यसलाई पक्रिनुको लागि टेक्निकको साथमा चाहिँ हामीलाई अलिकति चाहिँ हिम्मत पनि चाहिन्छ, साहस पनि चाहिन्छ यसलाई पक्रिनु चाहिँ।
हजुर, हजुर। हजुर।
त्यसै टेक्निक नै युज गरेर, टेक्निक र साथ प्लस हिम्मत चाहिँ हाम्रो पुरै जुटाएर चाहिँ यसलाई रेस्क्यु गर्नु।